गृहमन्त्री सुदन गुरुङले कोशी प्रदेशको राजधानी विराटनगरमा शनिबार 5 घण्टा बिताएका छन्। बिहान विमानस्थल ओर्लिएदेखि अपराह्न 4 बजे सुनसरी प्रस्थान नगरुन्जेल उनले सुरक्षा निकायसहित चारवटा सरकारी निकाय र नेपाल–भारत सीमा क्षेत्रको स्थलगत निरीक्षण गरेका हुन्। गृहमन्त्री गुरुङले जिल्ला प्रशासन कार्यालय मोरङको अवलोकन गर्दै जग्गाको उपयोगिता र सेवा प्रवाहबारे चासो राखेका छन्। सो क्रममा उनले छरिएर रहेका सेवालाई एकै ठाउँबाट प्रवाह गर्न र सरकारी जग्गाको सदुपयोग गर्न निर्देशन दिए। त्यसपछि उनी कोशी प्रदेश प्रहरी कार्यालय पुगेर प्रदेशको समग्र शान्ति सुरक्षाको अवस्थाबारे जानकारी लिएका छन्। प्रदेश प्रहरी प्रमुख डीआईजी विनोद घिमिरेले उनलाई कोशी प्रदेशको सुरक्षा चुनौती र प्रहरीको कार्य सम्पादनबारे जानकारी गराएका थिए। त्यसपछि गृहमन्त्री गुरुङ सिधै नेपाल–भारत सीमा क्षेत्र जोगबनी नाका पुगेर चोरी पैठारी र सुरक्षा अवस्थाबारे जानकारी लिएका छन्। सो क्रममा उनले सीमा क्षेत्र ठूलो भएको तर सुरक्षाकर्मीको संख्या र प्रविधि न्यून भएको स्वीकार गरे। सीमा क्षेत्रको निरीक्षणकै क्रममा उनी एकीकृत जाँच चौकी विराटनगर भन्सार कार्यालय पनि पुगेका थिए। सो क्रममा उनले राजस्व चुहावट नियन्त्रण गर्न र अवैध कारोबार रोक्न तिनै तहका सरकारबीच समन्वय हुनुपर्नेमा जोड दिए। उनले जिल्ला प्रहरी कार्यालय मोरङको भवन निरीक्षण समेत गरेका छन्।